नमस्कार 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 नमस्कार। सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्णलाई धेरै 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 नमस्कार। आज वैशाख 14 गते औँसीको दिन। भर्खरै एउटा समाचार हेरेको मैले, आन्दोलन भइरहेको ठाउँमा टिचरहरूको आज 26औं दिनमा सरकारी प्राइभेटका पनि गएका छन् र सरकारी टिचरहरूले अस्थायी जो स्थायी नभएकाहरू र जो करारमा जागिर खाइरहेका 20-30-50 वर्ष पुग्न लागेकाहरू जागिर खाएर पनि 35-40 वर्ष 20 वर्ष 15 वर्ष माथि अझै माथि जो जागिर खाइरहेका थिए तिनीहरूले आफ्नो स्थायी हुनुपर्यो र लगायतका विभिन्न मागहरू हामीले दिगो काम गर्नु पर्यो लगायतका धेरै मागहरू होलान्, मलाई त्यति आइडिया त छैन। त्यसको 26औं दिनसम्म उहाँहरूले आन्दोलन गरिराख्नु भएको थियो र पानीको फोहोरा परेको अवस्था छ, ढुङ्गामुढा गरेको टिचरहरूले छ र त्यसमा चाहिँ तपाईँको भागदौड मचिएको अवस्था छ भने धेरैजना दर्जनौँ टिचरहरू घाइते भएका कुराहरू छन् र टाउको फुटेको, कसैको आँखा फुटेको, कसैको अनुहारमा चोट लागेको र कसैको दाँत भाँचिएको लगायत हात खुट्टामा चोटपटक लागेको, शरीरका विभिन्न अङ्गमा भन्ने खालको कुरो समाचारमा आयो। हो होइन, वास्तविक कुरा त थाहा छैन, तर समय र परिस्थितिले यस्तै दिन लिएर आउँछ। किनभने अस्ति चैतको 16 गतेको दिनबाट मङ्गल र राहु र शनिको युति एकै ठाउँमा बसेको र वैशाखको 5 भन्दा उता भनेको छ। मङ्गल, राहु, बृहस्पति, शनि लगायतका बुध ग्रहहरू एकै ठाउँमा 1-1.5-2 महिना जति अझै बढी होला सायद बस्ने भएको हुनाले यसले उलट पुलट उथल पुथल होइन, यसले चाहिँ विभिन्न खालका समस्याहरू ल्याइदिने, यसले झगडा गराइदिने, यसले विवादमा पारिदिने, यसले रक्तपात मचाउन सक्ने, रगतको खोलो बगाउन सक्ने खालका ग्रह चाहिँ छ। यो भदौभन्दा यता समस्यै समस्याको स्थिति हामीले भोग्नुपर्छ। अब यसमा विशाल पानी पनि पर्न सक्ने भयो। यात्रा गर्दा ख्याल गर्नु यो मौसममा, यो बेला होइन, प्लेन चढ्दा ख्याल गर्नु, कुनै केही किनबेच गर्दै हुनुहुन्छ, केही लगानी गर्दा बाली नाली लगाउँदा यो पनि विचार गर्नुपर्ने स्थिति। र सुनको मूल्य पनि पहेँलो चिज बढेर जान्छ भनेर भनेको थियो। आज सुनको मूल्य 1,98,000 कति कति भनेर समाचार आएको जस्तो अघि छ्यास्स देखेको थिएँ। हो होइन है हजुर, तपाईँहरू नै जान्नुहोला। भन्नुको अर्थ नेर नेर पुगेछ भविष्यवाणी, त्यति नै गएर पनि पुग्ने नै सफलता नै पूर्वक पुग्ने भयो। र अर्को कुरा, मैले यी घटनाहरू जो भदौभन्दा यता जे जे हुनुपर्छ भइसक्छ, यसले विश्वलाई हानि गराउने हो। यो राहु र शनि र लगायतका वैशाखभन्दा यी 4-5वटा ग्रह भनेको विश्वलाई हेर्ने हो, यो नेपाललाई मात्रै, नेपालमा मात्रै यो आउने होइन, यो नेपालमा मात्रै आएर बस्ने होइन। यसले पृथ्वी, यो भौगोलिक, यो भूगोल, यो विश्व हेर्ने हो। यसले कोरियामा पनि गर्ने भयो, चाइनामा पनि गर्ने भयो, इन्डियामा पनि गर्ने भयो, नेपालमा पनि गर्ने भयो, क्यानाडामा पनि गर्ने भयो, अमेरिकामा पनि समस्या आउने भयो, युरोपका विभिन्न देशमा आउने भयो। यो ग्रह भनेको यो बिचमा भदौभन्दा यता चाहिँ विदेश यात्रा चाहिँ प्राय गरेर नगरिदिनु होला। अब बिचमा अरू त मैले त्यति लामो एकदमै 81 साल जस्तो धेरै ठुलो भयङ्कर डरलाग्दो घटना त मैले त देखेको चाहिँ छैन। अब के हुन्छ सबै मैले भने पुग्नुपर्छ भन्ने पनि त छैन साथीहरू। र भयङ्कर भयङ्कर डरलाग्दा घटना भनेर त्रसित बनाउनु पर्दैन, नआत्तिनु। यसभित्र अब जमिनहरू फाट्न सक्ने, चिरा पर्न सक्ने, कम्पनहरू हुन सक्ने, भूकम्पहरू जाने, तर यति रेक्टरको भनेर चाहिँ भन्न मिल्दैन, म जान्दिनँ, सक्दिनँ। त्यो चाहिँ कुनै भूगर्भिदले पनि यतिदेखि यति सम्भावना भन्ने हो, त्यो चाहिँ यति नै रेक्टर भनेर एउटा ज्योतिषी हुँदाले बोलेको देखियो, त्यो चाहिँ होइन। तर योग चाहिँ छ, चिरा चिरा पर्ने होइन, टोटफोट हुने, अलिकति फाटो आउने, जनताहरूमा अलिकति भागदौड मचिने टाइपका स्थिति त छन् नै थियो। अस्ति भारतमा त्यही स्थिति भयो। धर्मको विषयमा हिन्दूलाई गोली हानेर हत्या भयो। यसरी मानव हो न त आतङ्ककारीहरू, हतियाराहरूको कुनै धर्म हुँदैन, कुनै जात हुँदैन, कुनै लिङ्ग वर्ण हुँदैन, यो खालको छ। हेर्नुहोस् होइन, हत्या गरियो, कोही विधवा बन्न पर्यो, कोही आफ्नो छोरा टुरा हुन पर्यो, कोही छोराछोरी टुरा भए, कोही बाउहरू गुमे, कोही ज्वाइँहरू गुमे, छोरीहरू यस्तो हुनु पर्यो, कोही ज्वाइँहरू। त्यस कारणले गर्दाखेरि यो स्थितिले गर्दा यो धेरै चाहिँ मैले जानकारी दिनै पर्दा, भन्नै पर्दा धेरै समय अब सङ्कटमय नै छ विश्वभरि नै। यसले भारतलाई त झन् धर्मयुद्धको स्थितितिर लैजाउँदैछ। भारतले के चाहन्छ भने युद्ध नै चाहन्छ। भारत र पाकिस्तानको पुरानैदेखिको त्यो विभेद हो। त्यसले गर्दा यो सल्भ हुनको लागि हिन्दू राज्य हुनुपर्छ। पहिला नेपालमा हिन्दू अधिराज्य हुनु पर्यो।
हिन्दू अधिराज्य त्यसपछि भारत पनि स्वत भइहाल्छ। धर्म यो भएपछि हेप्न कसैले पाउँदैन। क्रिस्चियन कन्ट्री छ, मुस्लिम कन्ट्री छ, बुद्धिस्ट छ भने यो देश हिन्दूको देश हो, हिन्दू कन्ट्री हुनु त पर्यो। त्यस कारणले गर्दा जान्छौँ। त्यसले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने धर्म युद्ध कसैको धर्ममाथि हस्तक्षेप गर्न म जन्मेको होइन, तर हाम्रो देश हिन्दू अधिराज्य हो, हिन्दू अधिराज्य हुनु पर्यो, हिन्दू धर्म आउनु पर्यो।
Bye
यो देश सनातनी हो, यो देश वैदिक सनातनीहरूले परिपूर्ण भएको राष्ट्र हो, यो देश हिन्दू मन्दिरै मन्दिरको देश हो, यो देश ठुल्ठुला रूख वृक्षहरूको देश हो, यो देश नदीनालाको देश हो, यो देश विभिन्न जडीबुटी सम्पूर्ण जडीबुटी नै जडीबुटी भएको देश हो।
bye bye handshake. नमस्ते गर, नमस्ते के भन्नु, नमस्ते गर, होइन आइमी नमस्ते गर,
यो देशमा विभिन्न विद्वान ऋषिमुनिहरूको जन्म भएको, विभिन्न अलौकिक शक्ति प्राप्त व्यक्तिहरूको जन्म भएको यो राष्ट्र हो।
नमस्ते गर,
त्यसैले जसले जे भनोस्, यो तपोभूमि, ज्ञानभूमि, यो मूर्ति, यो भगवानको यो भूमि हो। हामी यहाँबाट भारत जानुपर्ने, कहाँ जानुपर्ने, देउता थान जानुपर्ने, यी हो।
नमस्ते गर। ला
हामी बसेर पूर्व उत्तर फर्केर ढोगाउन आफ्नो जमिनलाई, त्यत्तिकै फलदायी मिल्छ। अब यहाँ त टिचर कुट्ने, टिचरले पुलिस कुट्ने, डक्टरले पुलिस कुट्ने, धर्मगुरु धर्ममाताले ढुङ्गा हान्ने, ढुङ्गा उचाल्ने, त्रिशूल उचाल्ने, हतियार उठाउने, यो खालको स्थिति हुनु भनेको अब सङ्कट छ है, अब टिक्दैन है, अब गणतन्त्रलाई अप्ठ्यारो पर्यो है, गणतन्त्र धरापमा छ है, अब सङ्कट आइलाग्दैछ है, यसले ठुलो क्षति बेहोर्नुपर्छ है भन्ने खालको कुरो ल्याउँदै हो।
यता यसरी यस्तो गर्ने, यस्तो गर्ने, यस्तो फेरि हुन्छ, यस्तो गर्ने, ल यो नि
त मतलब राम्रो भएको भए कोही आन्दोलन गर्न आउँछन्? आउँदैनन्। राम्रो भएको भए कसैले राजा चाहन्छन्? चाहँदैन। राजा त उहिलेदेखि चाहने मान्छे छन्। म वर्षौँदेखि राजा राजा भनी हिँडेको मान्छे छु, वर्षौँदेखि छु होइन। राजाको लागि मर्ने मान्छेहरू यहाँ छन् कति, हुर्के जन्मेदेखि नमरुन्जेलसम्म राजा भन्ने मान्छेहरू कोही मरेर गए, कोही जीवित छन्, कोही कराइरहेका छन्।
ला
म कहाँको मान्छे राजाकै लागि भनेर हेर्नुहोस्, यस्तो दुब्लो अनुहार छ, गई गुज्रेको अनुहार जस्तो देखियो। धेरैले चिन्ता व्यक्त गर्नुभएको छ, माताजी तपाईँ धेरै दुब्लाउनु भएछ, विचार गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्नुभएको छ। त्यसैले अब यो आन्दोलनहरू, यो घटनाहरू यो बढेर जान्छ।
नमस्ते,
यो एकदम गाह्रो स्थिति छ है, नेपाल सरकारले अब थाम्न सक्न गाह्रो छ।
नमस्ते गर, बाई बाई।
अब पक्कै पनि ठुलो स्थितिमा, घनाघोर स्थितिमा कसैको दुर्घटना नहोस्, तर यसरी आन्दोलन यो स्थितिमा गोली चल्ने खालको घटनाहरू त छन् छन्।
चेस गरौँ म, चेस यस्तो, ए यस्तो,
भदौभन्दा यता जे जे हुन्छ हुन्छ, फेरि पुस महिना र चैत महिना फेरि राम्रो छैन, मतलब 81 जस्तो पुरै चाहिँ हुन्छ नि, त्यस्तो भयावह चाहिँ मैले देखाएको छैन।
नमस्ते। लौ
अब हेर्दै जाउँ के के हुन्छ समय र परिस्थितिले। तर समय नराम्रो भएको हुनाले यसले सङ्कट दिने, यसले दुर्दशातिर लाने, यसले विभिन्न घटना परिघटनाहरू गराइदिने, यसले विभिन्न मान्छेको मृत्यु गराइदिने, गोली चल्ने, गोली घटना, ठुलै नेताको मृत्यु हुन सक्ने होइन, कसैले पनि काम राम्रोसँग गर्न नसक्ने, अस्तव्यस्त अस्थिरताको समय भएको हुनाले यो अस्थिरता बढेर जान्छ।
आऊ यहाँ बसी गर, बस दाउ दा।
यो अस्थिरता बढ्ने हुनाले यसलाई रोकथाम गर्ने भनेको एउटा मात्रै माध्यम हो, देश हिन्दू अधिराज्य हुनुपर्छ र अनि मात्रै सुख शान्ति समृद्धि हुन्छ। चाहेको जे मकैको बोटमा जुनिलो फल्दैन।